उता गएको नि यता गयो भने।
हेलो साथीहरू, सम्पूर्णमा ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। राम्रोसँगले सबैजनाले नयाँ वर्ष मनाउनु होला। हामी पनि आज चाहिँ भने नयाँ वर्ष मनाउन उता ट्याम्के भोजपुर छेउ खोटाङ र भोजपुरको सिमाना ट्याम्के जाँदैछौँ होइन, नयाँ वर्ष मनाउनलाई, घुम्नलाई। तपाईँहरू पनि राम्रो मनाउनु होला नयाँ वर्ष। त्यही हो आजको भिडियो चाहिँ भने हाम्रो नयाँ वर्षको आउनेछ। अनि आज चाहिँ कस्तो भने केटाहरूसँग सल्लाह थियो होइन, 3-4 दिन अगाडिदेखि सल्लाह चाहिँ भएको, तर आज केटाहरू चाहिँ त्यही माथि अब मुढेमा पनि कार्यक्रम छ होइन, त्यतातिर अड्किने भयो। अनि एउटा मेरो साथी छ उता पल्लो गाउँको, त्यो चाहिँ उसको बुढीसँग हिँडिसकेको छ होइन, बुहारीसँग। त्यो म चाहिँ दाइसँग जाँदैछु। आजको भिडियो चाहिँ हाम्रो ट्याम्के डाँडासम्मको आउनेछ, हेर्नु होला, एकदम रमाइलो बबाल आउनेछ। त्यही हो। अब चाहिँ भने हामी चाहिँ रेडी भइसक्यो होइन, चाहिँ जानुपर्ने हुन्छ। मैले चाहिँ किन यो गर्मी महिनामा ज्याकेट लगाएको भन्नुपर्दा चाहिँ उहाँ चाहिँ ट्याम्केमा चाहिँ एकदम जाडो हुन्छ के, डाँडा छ, एकदम हावा चल्छ होइन। म चाहिँ पहिला पनि गइसकेको छु, तर केटाहरू चाहिँ गएको थिएन। तर केटाहरूले चाहिँ पातलो लुगा लगायो होला त जस्तै गर्मी सोचेर पातलो ज्याकेट लाग्छ भने त ठिकै हुन्छ, पातलो लाग्छ भने चाहिँ बर गाह्रो हुन्छ कि। पोहोर हामी गएको थियौँ, दुईचोटि गइसक्यौँ, जाडोले झन्डै मऱ्यो है। त्यसपछि अलिअलि ज्याकेट लानुपर्ने रहेछ भन्ने कुरा मलाई थाहा भइसक्यो। त्यो बाइक चाहिँ मेरो यही हो होइन, यसमा जानुपर्ने हुन्छ। अब चाहिँ भने हामी चाहिँ लाग्नुपर्ने हुन्छ होइन, चट्ट लाएर।
ठिक ल, भरे तपाईँलाई कल गर्छु। ओके
ल त हामी सबैजना गयौँ।
ओके, हजुर कता हिँड्नुभएको हजुर?
हजुर
तपाईँ त भ्लगर पो त नि। भिडियो हाल्नुहुन्छ फेसबुकमा।
ल हस्, हामी लाग्यौँ।
दाजु
तपाईँको झन् खतरा लगाइदिन्छु म। त्यही छ है साथीहरू, गाउँको बाटो चाहिँ चट्ट पुरा अफरोड छ होइन। यो बाटो चाहिँ कस्तो थियो भने बर्खामा चाहिँ चल्दैन क्या, अस्ति पुरा बर्खामा पानी परेर चाहिँ भत्किएर चाहिँ मैले केटाहरूलाई बोलाएर खनेर बनाएको छौँ होइन। अहिले चाहिँ अलिक ठिक ठिकै छ भनौँ न, पहिले हेरी जे होस् बाइकहरू चाहिँ छिर्छ। त्यही हो खुसीको कुरा चाहिँ। अब फेरि बर्खा लागेपछि फेरि उस्तै हुन्छ, कुद्दैन बाइकहरू पनि यहाँ। अब चाहिँ भने हामी चाहिँ दिक्तेल बजार छेउ होइन, बेनचोक भन्ने ठाउँ आइपुग्नु लाग्यो। बाटो चाहिँ एकदम बबाल रहेछ क्या, हिजो पानी परेर धुलो चाहिँ नआउने, चिप्लो चाहिँ बबालै भएको रहेछ। मजाले आइपुग्यो, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
त्यतापट्टि बाटो
छेउ
हजुर लाग्यो दाइ, तलसम्म दाइ।
यताउता छिटो हुन्छ होइन, बाटो खुल्यो होला है। भवन गएर दिक्तेलको होइन, भवन गएरपट्टि लागिसक्यौँ। अब यता चाहिँ अल्छेढुङ्गा हुँदै जानुपर्ने हुन्छ। यो बाटो चाहिँ अस्ति बन्द थियो होइन, आज खुलेको छ कि छैन हेरौँ। त्यही पनि यो बाटो चाहिँ खुलेको भएदेखि चाहिँ एकदम छिटो छ कि बाटो, तर खुलेको छ छैन त्यो पनि थाहा छैन होइन। तर यसो हेर्दा त गाडीहरू गएको छ जस्तो देखिन्छ। ओ खुलेछ, बब्बाल छिटो हुन्छ क्या। यो चाहिँ दिक्तेलको हेलिप्याड जाने बाटो, यो थारो चाहिँ उकालो चाहिँ त्यो त कता छ त? आमामा के छ र सुतेको अरे।
अनि सुतेको तिम्रो यार। दाजुभाइ
नमस्कार।
उसकै दाइ हो त अनि। कतिचोटि फोन गरेँ मैले,
ढिलै हो ढिलो ढिलै उठ्यो।
म त उठेर अहिले त हिँडेको त कहाँ पुग्थेँ म त।
अनि तैँले कल गर्दा म उठेकै थिइनँ। उठ्नु पर्यो भन्छु, जाडो हुन्छ केटाहरू सबै मुढियामा बसेछ नि त।
भरे आइपुग्छ त हामी
आइ त पुगिन्छ नि।
भरे आएर त्यो उतै जाने हो नि
टन्न केटाहरू जाँदा रमाइलो हुन्थ्यो भन्नु खोजेको।
माथि। लु बोक खाजा के बोक्यौ कि?
यहाँदेखि पुग्नु पर्दैन, उतै पाउँछौ।
यहाँ पारी साकेला गाउँपालिका हो क्या।
ए हामी चाहिँ अब चाहिँ भने साप्सु खोला पुल आइसक्यो है साथीहरू। ओ साकेला पार्क अरे। आमामा डेन्जर बनाएको छ त हौ पिक्चर त। साप्सु खोला पुल छेउमा चाहिँ यस्तो बनाएको रहेछ यो साकेला पार्क अरे यो चाहिँ। अनि यो चाहिँ के हो?
त दामी त छैन त यार।
साकेला गाउँपालिका भ्रमणको लागि चुल्हा निम्तो गर्दछौँ। जय साकेला। क्या दामी बनाइदिएको क्या ढुङ्गामा। टेम्के डाँडा, ओ टेम्के डाँडा यहाँ रहेछ। गुराँस फुलिरहेको रहेछ यार टन्न। यस्तो खतरा ढुङ्गामा बनाइदिएको क्या पिक्चर, दामी यार। कति गरेर राम्रो छ त यो पिक्चर, हेरेर कमेन्ट गरौँ है साथीहरू। साप्सु खोला, यो चाहिँ साप्सु खोला छेउमा चाहिँ यो पुलको पारिबाट चाहिँ यस्तो बनाएको रहेछ होइन पिक्चरहरू। बब्बाल बनाएको रहेछ ढुङ्गामा होइन। दामी लाग्यो मलाई चाहिँ। Welcome to Sakela. मेरो देख्दै सक्यो भनेर। यो चाहिँ चकेवा भन्ज्याङ छेउ। यहाँ चाहिँ अलिकति चिप्रै छ यहाँ चाहिँ। बब्बाल छ है ठाउँ चाहिँ।
रोसे
घामपात केही हुँदैन नि त यहाँ, 4-5 दिन बिनाको हुन्छ नि त। डबल स्ट्यान्ड लगेर राख्नुपर्छ के, तेरो छैन लगाइदिएन।
छ होस्। हामी चाहिँ अब चाहिँ भने चखेवा डाँडा भोजपुर छिडिसक्यौँ होइन। त्यो गेटदेखि यता चाहिँ भोजपुर हो नि, हेरो चाहिँ यता भोजपुर। हामी भोजपुर छिडिसक्यौँ, त्यो गेटदेखि यता चाहिँ भोजपुर हो होइन। नयाँ वर्ष मनाउनु घुम्नको लागि यता मान्छे टन्नै आएको रहेछ। यता साइड रहेछ एक ग्रुप
अब यता भोजपुर परिहाल्यो।
भोजपुर। हामी चाहिँ चट्ट एकछिन यता के अरे चखेवातिर घुम्छौँ, अनि त्यसपछि चाहिँ हामी के अरे टेम्के डाँडातिर लाग्छौँ है त। यो उकालो चाहिँ जुन छ नि, यो चाहिँ भने मुन्दुम ट्रेल, मुन्दुम पदमार्ग जाने बाटो होइन। हामी त्यहाँ माथितिरसम्म चाहिँ पुगेर आउँछौँ। त्यहाँभन्दा धेरै माथि चाहिँ जाँदैनौँ किनकि हामी हिँडेको ट्याम्के होइन, त्यही भएर हामी चाहिँ एकछिन यता डुल्दिउँ भनेर मात्रै आएको। हामी पुग्नुपर्ने चाहिँ अझै निकै टाढै छ ट्याम्के होइन। यहाँदेखि चाहिँ लाग्छ होला अझै आधी घन्टा जति, त्यति अलिक नलाग्नु सक्छ, अफरोड छ, कस्तो छ बाटो होइन। पोहोर चाहिँ ठिकै थियो, यसपालि के कस्तो छ हेरौँ अब भरे। हेलमेट पनि लिएको छोड्दा हुन्थ्यो नि त,
ल्याइदियो।
भारी मात्रै हुन्छ। निवासतिर पुगेर त आउने हो। जाउँ जाउँ, त्यही भने सब पुरै के अरे खरखरे पाखा भएछ त हौ।
अरे
नि अब चिसो चिसो हुन थालिसक्यो होइन। अब माथि त
यहीँबाट जान्छ नि उकालो,
त्यही ठाडै ठाडो बाटो छैन नि, यो त हामी आएको बाटो हौ।
पिच रहेछ त होइन, माथि हौ पिचै जस्तो छ त।
के को हुन्छ पिच। भोजपुरको डाँडा चखेवा भन्ने, भोजपुर र खोटाङको सिमाना। यता त खोटाङै पऱ्यो
यही बाटो आइहाल्छ अघि
रोड लगेको छ त यहाँ पनि रोड है।
एउटा बाइक मात्रै चढ्ने बनाएको गाडी।
यस्तो सुवा सुवा गर्दै हावा चल्छ त। यस्तो उकालो चढ्दै जानु पऱ्यो भने त नि मुन्दुम ट्रेल पुग्दा त के अरे सासै अड्किने रहेछ त। कहाँ जानुपर्छ यस्तो चिसो छ। हेरौँ त ल, टाढै टाढा बाटो छ। के बनाउनु लिएको रहेछ जेसिबी।
अनि ए यहाँ आएर यता जानुभन्दा त उताबाट उता निस्किनु फाइदा रहेछ त। यहीँबाट जान्छ हौ, यही बाटो यही हो।
यही हो बाटो यहाँदेखि सुरु।
के छ र
डाँडा त कति छ है, खोटाङको सबसे बाक्लो डाँडा।
के भन यसले।
कसलाई बोलाएको है
जोडी ढुकुरसँगै बसेको किन होला नै मलाई थाहा छैन। हेरौँ त ल। कसले बोलायो
तैँले? कसलाई बोलाएको?
भाइलाई?
आइपुग्छ रे, आउने रे, आउने रे।
आउने भन्दैछ, खोइ आउँछ कि आउँदैन।
को घन्टीसँग?
अब म हिमाल चढ्दैछु है। हिमाल चढ्दैछु म। म यस्तो खतरा छु, म कुदिदिन्छु। एकैछिनमा आइपुग्दै त। ल ल ल ल, यहाँ चाहिँ यस्तो पो रहेछ। ओ दिमाग हौ।
के छ खतरा मान्छे।
अब चाहिँ भने हामी चक्केबाट सर्ट ट्याम्के डाँडा लाग्नुपर्ने हुन्छ। जाउँ है, यहाँ बस्ने कि? यहाँ बस्ने कि? हामी चाहिँ आज अलिक चाँडो आइएछ, भर्खर भर्खर मान्छेहरू भेला हुँदैछ। कता जानु? उतै जानु? हामी चाहिँ अब भोजपुर छिर्ने साथीहरू। मान्छे धेरै छ हौ। यहीँ छिर्ने? ओहो है, हामी पनि चोप्दै लगौँ है।
पानीमा एक मर्छ तल।
अनि उतारी बाइक आएको आएकै सुमोलाई पो काइदो रहेछ यार। शिव पो लान्छ त। गहिरो रहेछ नि त, गहिरो रहेछ नि त त्यहाँ।
पर्दैन।
सत्यला।
कस्तो चिल्यो। आच्या आच्या हिलो लगाइदियो। हजुर
भोलि ब्याक ब्याक
हस्। सुमोले यस्तो बनाइदियो नि खुट्टा। छ्या आई छ्या।
त्यही भएर त म नगएको त गइस त।
के हो साथीहरू जुत्ताको हालत। थैट, त्यता राम्रो बाटो छिर्छ नि। हिँड समात्नुपर्छ पर्दैन। आ भेटी सुमोले फेरि हिँड, मलाई त्यहीँ हिलो लगाइदियो। ए बटर न बटर। अहिले मैले के गर्नु यो मेरो जुत्ता बिसोक भयो नि।
उयो पानी हाल्न उयो
ए पानी दिनु त पऱ्यो।
यहाँ बाटो हेर्नु र यहाँ नि ऊ हुन्छ नि त्यो डराउ
चिप्लिन्छ नि यो डुबो अनि।
ए
कत्रो त ढल्छ यार, कसैले यो कोदालो लिएर खनेर कटाइदिएको भए सकिहाल्थ्यो नि।
हिरो भइगयो त जुत्ता त नि।
झन् उँभो झन् खत्तम छ, हामी त फिर्केको, हामी त जानु नसकेर फिर्केको।
हजुर उँभो
ऊ अझै खतम छ बाटो। ए उडाङ्ने हो।
पहिला जस्तो होला, पहिलाको जस्तो होला। यतिको त छैन नि त यस्तो त।
घर छैन, बिचमा केही छैन, बाटो एकदमै गाह्रो छ।
घर छैन, पानी आयो भने भयो।
भरे बाइक कोदालो ल्याइदिनु क्लच प्लाट गयो।
आइपुग्नु आइपुगेर फिर्केको, तान्दा तान्दै झरेको झरेकै
एकजनालाई तान्दैन, एकजनालाई तान्दैन,
बरु परबाट हिँड्दै
बरु हिँड्दै गएको भए चाहिँ बरु मजा हो।
तलबाट भुइँ फुकेर भुत्त जाने ठाउँ भए पो जानु।
छोडेर जाउँ न, त्यहाँबाट हिँड्दैछौँ। यो त घुम्नुपर्छ नि त, यता त्यता छ।
हामीले त सक्छौँ है भाइ राजाहरू, उम्मेदवारी केटाहरूले सक्छ।
हामी त जानु रहर गरेको पनि नसकिने हो, फिर्केको। आ होस् पिच बाटो भए मात्रै।
बिहे बिगारी छ भने त जानु।
सुमोहरू त कुदिरहेछ त फेरि।
ए त्यो पनि मान्छे झार्दै झार्दै बिस्तारै गर्दै लाँदैछ।
बिजोग सानो बिजोग छ त होइन। भन्न खोजेको चाहिँ के त भन्दा भरे क्लच प्लात गयो भने अरू बिजोग भयो नि,
हो
अनि पानी पऱ्यो भने फेरि मेन बिजोग भयो नि। बर्खे गोठ केही छैन।
भ्यू टावरमा बस्नुपर्छ। ट्राई हानौँ न, मजा हुन्छ क्या अफरोड।
फेरि भाँच्यो
अफरोडको मजा लिउँ न त।
यसको जुत्ता तल हिँड्नु हिँड्नु पर्थ्यो नि त नि। म त सुरुमा आएको त्यही भएर
हतार गर्दा यस्तै हाल्छ, हतार गरियो झन्डै गाँठो डुबायो। सुमो कुद्नेमा कस्तो बाइक कुद्दैन त हौ, बुढाहरू डरले फर्केछ।
ठिक छ त अनि बाटो त गुराँसहरू पनि सबै झरिसकेछ यार, फुलेर पनि।
सबै झरेको छ, सबै झरेको छ नि त।
गुराँसहरू झरेछ। हामी चाहिँ अब चाहिँ होइन टेम्के डाँडा आइसकेको छौँ होइन। त्यो हो। अब टेम्के डाँडाको फुल भ्यू चाहिँ अर्को भागमा आउनेछ होइन, अर्को भागमा हेर्नु होला।